समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, कार्यक्रम जनतासँग प्रधानमन्त्रीलाई हामीले आशा जगाउने कार्यक्रमको रूपमा प्रस्तुत गरेका छौँ, उत्साह जगाउने कार्यक्रमको रूपमा प्रस्तुत गरेका छौँ अनि उत्सव मनाउने कार्यक्रमको रूपमा प्रस्तुत गरेका छौँ। आजको कार्यक्रममा भाग लिनुको निमित्त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ।
प्रधानज्यू, उत्साहको कुरा गर्दा, उत्सवको कुरा गर्दाखेरि अबको 2 दिनपछि हामीले लगानी सम्मेलनको आयोजना गर्दैछौँ। यो पनि एक लेभलको चाहिँ उत्सव नै हो, उत्साहको एउटा मौसम नै हो, उत्सव नै हो भन्न सकिन्छ नि, होइन?
अवश्य नै सकिन्छ, किनभने हामी राष्ट्र निर्माणको, राष्ट्रलाई विकासको बाटोमा लाने कुराको जुन अभियानमा लागेका छौँ त्यस सन्दर्भमा यो एउटा महत्त्वपूर्ण, उल्लेखनीय, सकारात्मक पाइला हो, जसले हामीलाई नयाँ उचाइ र उपलब्धि र अनुकूलता प्रदान गर्नेछ।
प्रधानमन्त्रीज्यू, यो लगानी सम्मेलनको क्रममा हाम्रा साथीहरू देशका विभिन्न भागहरूमा पुग्नु भएको थियो। त्यसपछि खासमा हाम्रो देश चाहिँ कस्तो रहेछ भन्ने सम्बन्धमा हामीले एउटा मेरो देश शीर्षकमा एउटा रिपोर्ट तयार पारेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा लाखौँ दर्शकहरूलाई त्यो रिपोर्ट देखाउन चाहन्छु। त्यसपछि कुराकानीलाई अगाडि बढाउँछु। प्रधानमन्त्रीज्यू, रिपोर्ट प्लिज। यस्तो दृश्य देख्दा फेरि भन्न मन लागेको छ, वाह मेरो सुन्दर देश, हिमालको उचाइ जस्तै सम्भावना बोकेको मेरो देश, बुद्ध जन्मेको देश, हिंसालाई पन्छाएर शान्तिको बाटो पछ्याएको मेरो देश, लगानीको गन्तव्य बन्दै गरेको, पर्यटक भित्र्याउँदै गरेको मेरो देश, कृषिमा लगानी, ऊर्जामा सम्भावना पर्गल्न खोज्दै गरेको मेरो देश। मेरो देशमा लगानी सम्मेलन हुँदैछ। 72 प्रोजेक्ट तयारी अवस्थामा छन्। 40 देशका करिब 650 लगानीकर्ता नेपाल आउँदैछन्। अब ती लगानीकर्तालाई भन्ने हो, मेरो देश नेपाल लगानी मैत्री बनेको छ, लोकतन्त्र छ, स्थिर सरकार छ, नेतृत्वमा दृढ इच्छा शक्ति छ, युवा जनसङ्ख्या अधिक छ, जोखिम मोल्न सक्ने क्षमता छ, सिप भएका र सिप सिक्न सक्ने खुबी भएका युवा छन्, व्यवसाय मैत्री कानुन छ, लगानी गर्ने र नाफा कमाउन सक्ने वातावरण छ। भन्ने हो, यी यिनै हुन् हाम्रा खोला, आऊ लगानी गर। यी यिनै हुन् हाम्रा हिमाल, हाम्रा पहाड, हाम्रा तराई, आऊ लगानी गर। यी यिनै हुन् हाम्रा उर्वर भूमि, आओ कृषिमा लगानी गर। यी यिनै हुन् हाम्रा दक्ष युवा, आओ आइटीमा लगानी गर। भन्ने हो, केही छ, केही बन्दैछ, केही आओ तिमी आफै बनाऊ। भनौला जलमार्ग बन्दैछन्, हाइवेहरू फराकिला हुँदैछन्, बन्दैछन् एयरपोर्ट भैरवामा, पोखरामा पनि। भन्ने हो, आऊ लगानी गर, निजगढ तिम्रै लागि राखेको भनी। हरेक नेपालीको विश्वास हो, सकिन्छ, गर्न सकिन्छ, हुन्छ, नेपालमै हुन्छ। भन्ने हो, नेपाल जस्तो देश विश्वमा कुन छ, जहाँ प्रकृति छ, जहाँ संस्कृति छ, जहाँ सम्पदा छ, जहाँ नेतृत्व र जनतामा केही गरौँ भन्ने भोक छ। भन्ने हो, दुईतिर दुई हाम्रा असल छिमेकी भारत र चीन छन्। जोड्दैछौँ रेलले, दैलेखबाट निकाल्दैछौँ पेट्रोल, नवलपरासीबाट फलाम, हरेक स्थानीय तहमा खुल्दैछन् कम्तीमा एउटा उद्योग ग्राम। भन्ने हो, फास्ट्याग बन्दैछ, तराई जोडिँदैछ एक घन्टामा काठमाडौँसँग। यस्तो देशमा लगानी गर्दा को नहोला दङ्ग। भनौँ, नेपाल आह्वान गर्छ पर्यटनमा लगानी, नेपाल आह्वान गर्छ सूचना प्रविधिमा लगानी, उद्योगमा लगानी, पूर्वाधारमा लगानी, ऊर्जामा लगानी अनि कृषिमा लगानी।
आउनुहोस्, 40 देशका करिब 650 पाहुनालाई स्वागत गरौँ दिल खोलेर र बनाऊ समृद्ध नेपाल, सुखी नेपाली। समृद्ध नेपाल, सुखी नेपाली। सम्माननीय प्रधानमन्त्रीज्यू, यो एउटा खास भन्ने हो भने हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आह्वान पनि थियो कि नेपाल समृद्धिको बाटोतर्फ अगाडि बढ्दैछ र सबैले त्यो समृद्धिको बाटोमा हातमा हात, काँधमा काँध मिलाउनु जरुरी छ भनेर केही टिप्पणी गर्न चाहनुहुन्छ कि?
ठिक हो, हामी राजनीतिक अधिकारको मागका लागिको आन्दोलन सकेर उपलब्धिमा टुङ्ग्याएर त्यसलाई संस्थागत गरेर अब सुशासन र विकासको एजेन्डा लिएर ती विषयहरूको प्राप्तिका लागि योजनाबद्ध र तीव्र गतिका साथ अगाडि बढेका छौँ, जसबाट नेपाललाई एउटा आधुनिक, सम्भ्रान्त, समृद्ध नेपाल र त्यसका बासिन्दा नेपाली जनता सुखी खुसी हुन्, त्यो गन्तव्यमा पुग्ने हाम्रो उद्देश्य छ। त्यसका निम्ति हाम्रो उर्वर देश छ, स्रोतहरूले युक्त देश छ, युवा जनसङ्ख्या छ। यसमा हाम्रो देशका सम्पूर्ण साधन स्रोत यी सबै चिज र हाम्रो जनशक्ति हामी प्रयोग गर्छौँ। हामीले शिक्षा स्वास्थ्यमा ध्यान दिनुपर्ने छ, त्यसमा ध्यान दिइरहेका छौँ। तर हाम्रा साधन स्रोतहरूले मात्रै पुग्दैन। हामीले तीव्रता दिने विकासलाई त्यस उद्देश्यका लागि हाम्रा मित्रहरू र शुभेच्छुकहरू, उहाँहरू गैर आवासीय नेपालीहरू समेत सबैको बाह्य पुँजी र प्रविधि, प्राविधिक ज्ञान, ती कुराहरूको पनि हामीले प्रयोग गर्न जरुरी छ। त्यसकारण ती कुराहरू ल्याउनका लागि हामीले यो लगानी सम्मेलन गरेका हौँ।
अहिले यो लगानी सम्मेलनको तयारी कति सकियो प्रधानमन्त्रीज्यू? बाहिरकाबाट मान्छेहरूले कस्तो रेस्पोन्स गर्नुभएको छ, लगानीकर्ताले के भन्नुभएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
बहुतै राम्रो। 40भन्दा बढी देशका, अघि तपाईँले भने जस्तै 650भन्दा बढी पाहुनाहरू र तपाईँले 72 भन्नुभयो, 78भन्दा बढी पुगिसक्यो।
78, यो रिपोर्ट तर तयार पारुन्जेलसम्म 72 थियो प्रधानमन्त्रीज्यू, अहिले त्यो 650 पनि बढेर 700को हाराहारी पुगेको भन्ने मैले रिपोर्ट पाएको छु।
अहिले 700को हाराहारी पुगेको छ। त त्यो सङ्ख्या बढ्दो छ, आकर्षण बढ्दो छ। हामीले ढिलो भयो भनेर हाम्रो क्यापेसिटीभन्दा बाहिर गएको हुनाले रोक्नु छ। एउटा मात्रै कुरा देखियो कि हाम्रो यत्रो सम्मेलन, यतिको सम्मेलन गर्ने पनि ठाउँ छैन, एउटा सभा कक्ष छैन जहाँ 2000 मान्छे अटुन्। देशभित्रका देश बाहिरका गर्दा बाहिरबाट आएका 700 प्रतिनिधि राख्नु पर्यो भने 700 प्रतिनिधि सँग आउने कोही दोभाषे होलान्, कोही अरू होलान्, तिनको सङ्ख्या समेतले त्यो सङ्ख्या माथि जान सक्छ। र देशभित्रका सरकारी, निजी, उद्यमी, व्यवसायी, व्यवस्थापक वा प्रशासक आदिको पनि सहभागिता संलग्नता चाहियो। आयोजकहरू पनि हुनु पर्यो, स्वयंसेवकहरू त्यहाँ हुनु पर्यो। यो सबै गर्दाखेरि जस्तो सङ्ख्या हुन्छ त्यस सङ्ख्यामा मानिस राख्ने पुर्याउने पनि ठाउँ त्यो पनि देखिराखेको छैन अथवा पाइएको छैन, उपलब्ध छैन हामीसँग। त त्यसकारण यस कुरामा चाहिँ हामीले अलिकति गम्भीर हुनुपर्छ। मैले अघिल्लैपल्ट लुम्बिनीमा एउटा उद्घोष गरेको थिएँ, त्यो त्यत्तिकै अलपत्र परेको थियो। गत वर्ष अस्थायी एउटा सम्मेलन कक्ष, सभा कक्ष 3000 क्यापेसिटीको बनाइयो र बौद्ध सम्मेलन गरियो।
3000 क्यापासिटीको।
5000 क्यापेसिटीको त्यहाँ बन्दैछ। अरू सभा हलहरू विभिन्न ठाउँहरूमा बन्दैछन्, तर काठमाडौँमा राजधानी जस्तो ठाउँमा एउटा 1000 जना अट्ने सभा गर्न लायकको सभा कक्ष छैन। साधारण 500-700का गोष्ठी सेमिनार गर्न सकिन्छ, तर जस्तो सभा भनिन्छ जसका विभिन्न त्यसका अरू पक्षहरू कामहरू हुन्छन्, त्यस खालको सभाकक्ष चाहिँ छैन। त्यसकारण सभाकक्ष छिटै बनाउने कुरामा हामीले जमिन लिएका छौँ र त्यो बनाउँदैछौँ। त्यो कमी अलिक समय लाग्छ त्यसलाई पुरा गर्न। अरू तत्कालका कामहरू हामीले तयारीका पक्षहरू, अब अहिले त हामीले होटलमै गर्ने भयौँ। होटलमा कुनै पनि होटलमा त्यस्तो पुग्ने गरेको ठाउँ उपलब्ध छैन या अरू प्रकारका सुविधाहरू मिल्दैनन्, त्यसलाई म्यानेज गर्ने कोसिस गरिएको छ र अरू पक्षहरू सबै तयारीका पक्षहरू लगभग पुरा भएका छन्।
जे छ त्यसैलाई म्यानेज गर्ने कोसिस गर्यो। अनि प्रधानमन्त्रीले अहिले एकदमै धेरै उत्साहजनक प्रतिक्रिया छ, उत्साहजनक सहभागिता हुँदैछ भन्नुभयो। खासमा के रहेछ, मान्छेहरू किन यति धेरै उत्साही भएर नेपाल आउन प्रयत्न गर्दैछन्?
लगानीका लागि नेपालमा, नेपाल एउटा भर्जिन ल्यान्ड भन्छ नि, यहाँ उपयोग नगरिएका स्रोतहरू छन्, विकास नगरिएका स्थानहरू क्षेत्रहरू छन् जहाँ विकास गर्न सकिन्छ, ती प्राकृतिक स्रोतहरूको उपयोग गर्न सकिन्छ। त्यसकारण यसका लागि नेपालका कानुनी प्रशासनिक आदि हिजोका व्यवधान अवरोधहरूलाई सरलीकरण गरिएको छ। यद्यपि त्यसको मान्छेहरूले अपव्याख्या गर्न सक्दछन्। आकस्मिक रूपमा कहिले कहिले अब तत्काल सेना परिचालन गर्न पर्यो भने त्यस्तोमा सेनाले आफै परिचालन हुने पनि प्रबन्ध छ, आफै पनि त्यो परिचालित हुन्छ, कसैलाई सोधिरहनु पर्दैन। जति बेला जहाँ छ त्यहीँबाट सेना आफ्नो काममा लाग्नुपर्ने पनि प्रबन्ध छ भने त्यसका स्तर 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 छन्, कस्तो स्थितिमा कसरी, कस्तो स्थितिमा कसरी भन्ने कुरा। त्यसमा अब केहीले आवेश उत्तेजना फैलाउन खोज्ने, सेना र सरकारलाई छुट्याएर हेर्न खोज्ने, त्यस प्रकारको सेना सरकारकै अङ्ग हो र त्यसलाई छुट्याएर हेर्न मिल्दैन। तर छुट्याएर हेर्न खोज्ने, व्यवहार गर्न खोज्ने, उत्तेजना फैलाउन खोज्ने, दूरी बढाउन खोज्ने, रक्षा मन्त्री र प्रधानमन्त्रीका बिचमा दूरी छ भन्ने, सेनापति प्रधान सेनापति र प्रधानमन्त्रीका बिचमा दूरी छ भन्ने, सेना लाई हेपियो भन्ने, प्रधान सेनापतिलाई हेपियो भन्ने, यस्ता अनेक हल्लाहरू चलाएका छन् नि। यस्ता चलाउनेहरूका कुराहरू बेग्लै हुन्। तर आलोचना गर्नेले त जेमा पनि आलोचना गर्छ, टिप्पणी गर्नेले जेमा पनि गर्छ, जस्तै सकारात्मक काम गरे पनि गर्छ। यो त नेपाल हो भन्ने कुरा अहिलेसम्म त हामीले देखिसक्यौँ। यस्तै टिप्पणीहरू त गर्छन्, तर हाम्रो तयारीहरू बहुत राम्ररी भएको छ र आकर्षण यसको यस अर्थमा पनि छ कि यो सुरक्षित छ, यहाँ लगानी सुरक्षित छ, यहाँको वातावरण अब राम्रो बनेको छ, यसको यो भर्जिन ल्यान्ड हो, यहाँ सम्भावना छन्, मजदुर समस्या छैन, औद्योगिक वातावरण अनुकूल बन्न सक्छ र सरकार एकदमै उद्योग व्यापार स्थापना र अगाडि बढाउने, आर्थिक गतिविधि अगाडि बढाउने पक्षमा छ, प्रतिबद्ध छ, जनता विकासको चाहना तीव्र रूपमा राख्छ, सहभागी हुन चाहन्छ। त्यो कुरा त हामीले नेपालको पानी जनताको लगानीमा पनि उत्साहबाट देख्यौँ। यस्तै नेपालका छिमेकमा दुईटा ठुला ठुला र क्षमता बढ्दो अवस्थामा रहेका, बढ्दो क्रय शक्ति भएका ठुला बजारहरू उपलब्ध छन्, बाह्य बजारहरू पनि उपलब्ध छन् र नेपाल सबैको मित्र छ र यसले प्रिफरेन्सियल एउटा अनुकूल वातावरण प्राप्त गर्छ। यो सबै कारणहरूले गर्दा मानिसहरू नेपालमा लगानी गर्न सुरक्षित, अनुकूल र लाभदायी ठान्दछन्।
प्रधानमन्त्रीज्यू, यो यहाँले उत्साहजनक कुरा गरिरहँदा र लगानीकर्ताहरूको लागि चाहिँ नेपाल भर्जिन ल्यान्ड हो भनिरहँदाखेरि चाहिँ खास गरी पत्रपत्रिकाहरूले टिप्पणी गरेका छन् कि खास केही मुलुकहरूबाट चाहिँ प्रतिनिधिहरू सहभागी हुन त्यति धेरै चासो देखाइरहेका छैनन् भन्ने खालका टिप्पणीहरू पनि आइरहेका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
त्यस्तो मलाई थाहा छैन, कसैले त्यसो भनेको पनि मैले सुनेको छैन। अब कुन मुलुकबाट बढी उत्साह हुन्छ, कुन मुलुकबाट कम उत्साह हुन्छ, कुन मुलुकले कम लगानी गर्छ, कुनले बढी गर्छ, कसको सम्भावना के देख्छ, आफ्नै लगानीको अनुकूलता पनि हेर्ला, आफ्नो सामर्थ्य पनि हेर्ला, उसका प्राथमिकता आफ्ना खालका पनि हुन सक्छन्। त्यो त म भन्न सक्दिनँ, त्यो जान्दिनँ। तर कुन देशले चाहिँ के भन्छ भन्ने कुरा, संसारका 193 94 देश सबै उत्तिकै लगानी गर्न आउँछन् वा उत्तिकै सामर्थ्य छ भन्ने त होइन। अब त्यसको विश्लेषण गरिरहनु पर्ने पनि आवश्यकता छैन। तर 40 देशभन्दा धेरै देशहरूका 700 जसो प्रतिनिधि लगभग आउँदैछन् र धेरैवटा सोकेसमा राखिएका छन् आयोजनाहरू। त ती आयोजनाहरू लगभग 78 आयोजना, 80 आयोजना यिनीहरू सोकेसमा राखिएका छन् र त्यति धेरै आयोजनाहरूप्रति मानिसहरूको आकर्षण पनि छ। र अधिवेशनको अन्त्यसम्ममा तत्सम्बन्धमा के कति लाभ भयो के भयो भन्ने कुरा त्यो आफै देखिन्छ र भिन्नता आफै देखिन्छ व्यवहारबाट। त्यो तस्बिर आफै बोल्छ भने जस्तै घटना र परिणामहरूले आफै बताउँछन् कि भिन्नता के छ। हिजो पनि सरकारहरू थिए, हिजो पनि सम्मेलनहरू हुँदा हुन्, हिजो पनि लगानी सम्मेलन भएका हुँदा हुन्। ती लगानी सम्मेलनमा कति एग्रिमेन्टमा सही भए, हस्ताक्षर भए, कति लगानी आयो, कतिमा लगानी भयो र यसबाट के हुन्छ भन्ने कुरा परिणामबाट देखिएला, सहभागिताबाट देखिएला, उत्साहबाट देखिएला, दर्ताबाट देखिएला, अनेक कुराबाट देखिएला नि। अब केही आग्रह पालेका मान्छेहरू वा आग्रही व्यक्ति वा सञ्चार माध्यम केहीले वा लगाइएका खटाइएका विषय र कुराहरू मा रमाउनेहरूले के भन्छन् भन्ने कुराको अर्थ खास होला जस्तो लाग्दैन।
प्रधानमन्त्री, यो अघिल्लो यहाँले भन्नुभयो कि विदेशी लगानीकर्ताहरूको लागि त नेपाल भर्जिन ल्यान्ड हुनसक्छ होइन? यहाँले भने जस्तै स्थिर सरकार छ, लोकतन्त्र छ, धेरै हिसाबले चाहिँ कानुनहरू चाहिँ लगानी मैत्री छन्, हामी नाफा लिएर जान सक्ने सुनिश्चितता गरिएको छ, यी विभिन्न कुराहरू छन्, हामी छलफल गर्दै जाउँला। तर हामीले नेपालले चाहिँ यो लगानी सम्मेलन किन गरे?
मैले अघि सुरुमै भने, हामी राजनीतिक अधिकार प्राप्ति गरेर अब प्राप्त अधिकारहरूको प्रयोग गर्दै समाजलाई समृद्ध र सुखी बनाउनु छ। हामीले माइतीघर मण्डलामा उफ्रिनका लागि मात्रै डेमोक्रेसी ल्याएको होइन। चुलो राम्रै बलोस्, आङ राम्रै ढाकियोस्, छानो राम्रै बनोस्, छोराछोरी पढाउन पाइयोस् राम्रै र स्वास्थ्य उपचार गराउन पाइयोस्, सुरक्षाको वातावरण उपलब्ध होस्, सम्मानजनक जीवन जिउन पाइयोस्, यी सबै पक्षहरू होलान्। अनि समाजले प्राप्त गरेका उपलब्धि, राज्यले प्राप्त गरेका उपलब्धि, देशमा प्राप्त भएका उपलब्धि, उत्पादन बढ्यो रे भनेको सुन्ने तर आफ्नो स्थिति भोकै हुने, राष्ट्रिय आम्दानी बढ्यो अरे, प्रति व्यक्ति आय बढ्यो अरे भन्ने सुन्ने, आफ्नो भागमा, आफ्नो हिस्सामा, आफ्नो खल्तीमा केही पनि नपर्ने, रोजगारीका अवसर सिर्जना भए तर आफ्नो भागमा केही पनि नपर्ने, त्यस्तो होइन। सामाजिक न्यायसहितको समृद्धिका लागि काम गर्नुपर्ने हो। त्यसकारण त्यो समृद्धि हासिल गर्न विकास गर्नु पर्यो, पूर्वाधारको विकास गर्नु पर्यो, बाटाहरू बन्नु पर्यो, रेलहरू बन्नु पर्यो, हवाईजहाज बन्नु पर्यो, एयरपोर्ट बन्नु पर्यो, आइटीको क्षेत्रमा विकास हुनु पर्यो, कृषिको आधुनिकीकरण हुनु पर्यो, उत्पादन उत्पादकत्व वृद्धि हुनु पर्यो, उद्योग स्थापना हुनु पर्यो, व्यापार बढ्नु पर्यो, रोजगारीका अवसर सिर्जना हुनु पर्यो, सेवा क्षेत्र सबल हुनु पर्यो, त्यसै गरेर पर्यटन व्यवसाय फस्टाउनु पर्यो। यी सबै कुराहरूबाट रोजगारी, रोजगारी भनेको आम्दानी, रोजगारी बढ्नु पर्यो, आम्दानी बढ्नु पर्यो र मानिसले जीवन, मेरो जीवनमा अलिकति परिवर्तन आयो, मैले काम पाएको थिइनँ काम पाएँ, तनखा पाएको थिइनँ तनखा पाएँ, उत्पादन हुँदैन थियो उत्पादन पाएँ, काम गर्ने ठाउँ पाएको थिइनँ गर्ने ठाउँ पाएँ, मैले पैसा हातमा कहिल्यै हुँदैन थियो हातमा पैसा हुने स्थिति बनाएँ, मेरो खुट्टामा जुत्ता हुँदैन थियो मैले जुत्ता लाउन सक्ने अवस्थामा पुर्याएँ। यो खालको स्थितिको भिन्नता चाहियो हो। त्यसका लागि हाम्रो आन्तरिक मात्रै स्रोतहरूको परिचालन, साधनको परिचालन पर्याप्त नहुन सक्छ। त्यसकारण हामी हाम्रा मित्र र शुभेच्छुकहरूसँग सहकार्य गर्न चाहन्छौँ र उनीहरूबाट पुँजी र प्रविधि ल्याउने र द्रुत ढङ्गले देशको विकासलाई अगाडि बढाउने, जहाँबाट विकसित नेपाल, आधुनिक नेपाल बनाउन सकिन्छ, जसले समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो आकाङ्क्षा पुरा गर्न मद्दत गर्छ।
हुन त
त्यसकारण हामीले यो लगानी सम्मेलन आयोजना गर्दैछौँ।
प्रधानमन्त्री, हुन त यहाँले केही केही एन्सर त दिनै सक्नु भएको छ, तर पनि केही मान्छेहरू के भन्छन् भने यो लगानी सम्मेलनमा जुन प्रतिबद्धता आउँछ, लगानीकर्ताहरूको प्रतिबद्धता खासै पुरा हुँदैन। उनीहरू प्रतिबद्धता त गर्छन् तर उनीहरू प्रोजेक्ट कुनै सुरु गर्दैनन् भन्ने चाहिँ एउटा एक लेभलको आरोप, एक लेभलको मान्यता पनि स्थापित जस्तै छ। यहाँले यहाँ कसरी हेर्नु भएको छ?
यसभन्दा अगाडि यसरी प्रोजेक्ट बेसिसमा कुरा भएको थियो र प्रोजेक्टहरू सोकेसमा राखिएका थिए र प्रोजेक्टहरूमा सहमति भएको थियो र प्रोजेक्टमा लगानी गर्छु भनेर लगानीकर्ताहरूले भनेका थिए र कुनै प्रकारको यहाँ यो वा यस्तो कुनै यस प्रोजेक्टमा म गर्छु भन्ने प्रतिबद्धता जनाएका थिए र त्यस प्रकारको केही पनि थिएन।
14 खर्ब चान्चुनको प्रतिबद्धता थियो भनिन्छ, तर प्रोजेक्ट त एउटा पनि आएन अरे।
सैद्धान्तिक रूपमा कुराको कुरा चलेको थियो। त्यसरी हुँदैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो र अहिले हामीले गर्न खोजेको त्यस्तो छैन। त्योभन्दा व्यावहारिक रूपमा वास्तविक अर्थमा लगानी कहाँ, कुन आयोजनामा यति लगानी गर्न सक्छु भनेर केमा भन्ने टुङ्गो नभइकनको लगानी गर्न सक्छु भनेर के गर्ने? मैले तपाईँलाई सोधेँ कति अरब लगानी गर्न सक्नुहुन्छ, तपाईँले भन्नुभयो 10 अरब। तर कहाँ, केमा, कहिलेसम्ममा, कहिलेदेखि कहिलेसम्ममा त्यो पुरा गर्ने, टुङ्गो गर्ने आदि कुराहरू कसरी गर्ने, कुन शर्तमा, केही पनि नभइकन तपाईँले 10 अरबको गर्न सक्नुहुन्थ्यो होला, तर त्यसलाई मूर्त रूप, व्यावहारिक रूप दिएन भने कुनै खेत छ भने पनि त्यो खेतमा कति फल्छ भन्दा तपाईँले 100 टन फल्छ भन्नुभयो, तर खेती चाहिँ लगाउनु भएन भने 100 टन खोइ त भन्ने कुरा हो, केही अर्थ हुँदैन।
प्रधानमन्त्रीज्यू, यहाँले भन्नुभयो लगानीकर्ताहरूमा एक किसिमको उत्साह देखिएको छ भनेर। यो प्रोजेक्टको, यो लगानी सम्मेलनको संयोजक चाहिँ अर्थमन्त्री हुनुहुन्छ। पहिले अर्थमन्त्रीलाई सोधेको थिएँ आज दिउँसो कि यो लगानीकर्ताहरूको यो विभिन्न उत्साह देखिनु भनेको के को सङ्केत हो भनेर उहाँलाई सोधेको थिएँ। उहाँको सानो एउटा बाइट बजाउने अनुमति चाहन्छु।
यहाँ एक थरीको धारणा थियो, यो सरकार कम्युनिस्टहरूको सरकार हो, यसलाई विदेशीले पत्याउँदैनन्, यो सरकारसँग काम गर्न निजी क्षेत्र तयार छैन, विश्वास छैन भन्ने भ्रम छरेर हामी मात्रै मुलुकको राज्य सत्ता चलाउन हामी मात्रै सक्षम हौँ, हामीलाई मात्रै सबैले विश्वास गर्छन् भन्ने भ्रम दिनेहरूको लागि यो एउटा राम्रो जवाफ हुँदैछ, पहिलो कुरा। दोस्रो कुरा, हामी लोकतान्त्रिक प्रणालीबाट निर्वाचित भएका सरकार हौँ। हाम्रा नीति कार्यक्रमहरू, हाम्रा बजेट प्रणालीहरू सबै हेर्ने हो भने निजी क्षेत्रलाई विकासमा सँगसँगै लिएर जाने हो। अहिले हामी 15औं योजना मुलुकको तर्जुमा गर्दैछौँ। त्यहाँ मूलत जति लगानीको आवश्यकता पर्छ हामीलाई 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्न, त्यसको ठुलो अंश निजी क्षेत्रबाटै बेहोर्ने र निजी क्षेत्रबाटै परिचालन गर्ने भएर हामी काम पनि गरिरहेछौँ। त्यसैले निजी क्षेत्रसँग नजिक रहेर काम गर्ने र निजी क्षेत्रलाई अघि बढाउनलाई, प्रवर्धन गर्नलाई परिपूरक भूमिका निर्वाह गर्न सरकार तयार हुने र निजी क्षेत्र आउन नचाहने नसक्ने क्षेत्रहरूमा सरकार आफै उपस्थित भएर जनताका आवश्यकताहरू पुरा गर्दै विकास र समृद्धिको बाटोमा अघि जाने हाम्रो जुन अभियान हो, त्यो अभियानलाई विश्व समुदायले साथ दिन्छ भन्ने सङ्केत हामीले प्राप्त गरेको छौँ। यसलाई मैले शुभ सङ्केत हो भन्ने अर्थमै बुझेको छु।
प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीले भन्नुभयो कि यसलाई एउटा शुभ सङ्केतको रूपमा लिएको छु भनेर, यहाँले चाहिँ कसरी लिनुभयो? केही जोड्न?
ठिकै हो, उहाँले भनेको कुरो सही हो।
प्रधानमन्त्री, एउटा हामी सानो ब्रेकमा जान्छौँ, त्यसपछि फेरि कार्यक्रममा उपस्थित हुनेछौँ। Break please. Nepal बढ्दैछ हर दिन एक कदम अगाडि। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। प्रधानमन्त्रीज्यू, ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्रीज्यू, यहाँले केही समय अगाडि काठमाडौँमा भएको एउटा यो अन्टरप्रेन्योरहरूको फोरममा चाहिँ भन्नुभएको थियो कि जसरी चाइना अलिबाबाको नामको कम्पनी, फिनल्यान्ड नोकिया होला, अमेरिकाहरू एप्पल भन्न सकिएला, गुगल भन्न सकिएला, त्यस्ता कम्पनीहरू छन्। इन्डियामा इन्फोसिस भन्न सकिएला। नेपालमा चाहिँ त्यस्तो खासै कम्पनीहरू, नेपाललाई चिनाउने लेभलका कम्पनीहरू छैनन्। मलाई चाहिँ नेपालमा पनि त्यस्तै कम्पनीहरू जन्मिदिए हुन्थ्यो भन्ने लाग्छ भन्ने खालका अभिप्राय प्रेरित भनाइहरू राख्नु भएको थियो। खास के भन्न खोज्नु भएको थियो यहाँले?
हाम्रो नेपालको पहिचान एउटा ब्रान्ड एउटा कुनै कुरामा हुनसक्छ, हाम्रो औषधिमा हुनसक्छ, पानीमा हुनसक्छ, अरू प्रकारका उद्योगहरूमा हुनसक्छ, आइटीको सेक्टरमा हुनसक्छ, हस्पिटलको सेक्टरमा हुनसक्छ। अरू एउटा यस्तो ब्रान्ड नेपालको कि जसले नेपाललाई व्यावसायिक, औद्योगिक, आधुनिक, प्राविधिक क्षेत्रमा परिचित गराओस्, उत्पादनको एउटा विश्व बजारमा परिचित गराओस् र नेपाललाई एउटा यो चाहिँ नेपालको उत्कृष्टता, त्यस्तो एउटा ब्रान्ड दियोस्। नेपालको त्यस्तो सम्भावना काफी धेरै छ, धेरै सम्भावनाहरू छन्। कति देशले कुनै ठुलो काम गरेका छैनन्, चक्लेटै उत्पादन गरेर पनि एउटा नयाँ खालको आफ्नो पहिचान बनाएका छन् त्यो चक्लेटको उत्पादक। त्यस्तोमा कसैले केमा त हामीसँग विभिन्न चिजहरू, खानेहरू छन्, अरू चिजहरू छन्, तिनीहरूको गरगहनाको पनि हामी नेपाल ब्रान्ड त्यो गर्न सक्छौँ। र हस्तकलामा हाम्रा नेपालका ब्रान्ड हुन सक्छन्, अरू मूर्तिकलामा हुन सक्छन्, अरू धातुका कलाहरूमा हुन सक्छन्।
हस्तकलामा
र हाम्रो खास गरी पुराना मूर्तिहरू अथवा अरू त्यसको बेग्लै खालको एउटा ब्रान्ड हुनसक्छ। त्यसकारण यो नेपालको छुट्टै ब्रान्ड, देश चिनाउने खालको ब्रान्ड।
भनेपछि अरू देशका सरकार प्रमुखले चाहिँ जसरी मेरो देशमा यो छ भनेर गर्व गर्छन् या धाक लगाउँछन् भनौँ, जे भनौँ, हजुरलाई पनि यहाँलाई पनि आफ्नो देशमा मेरो देशमा यस्तो कम्पनी छ भन्ने त्यो दिन हेर्ने रहर छ।
अवश्य नै हामीसँग ऐतिहासिक पहिचान, भौगोलिक पहिचान, हरेक हिसाबका पहिचानका आधारहरू छन्। हामीलाई ज्ञानको क्षेत्रमा, हामीलाई ऐतिहासिक योगदानको क्षेत्रमा वेदको रचनादेखि, अक्षरको आविष्कारदेखि, औषधिको आविष्कारदेखि, अनेक चिजका संस्कृतिको आविष्कारदेखि, सङ्गीतको आविष्कारदेखि, साहित्यको आविष्कारदेखि यही भूमिमा भएको यस्ता पृष्ठभूमि हाम्रा छन्। मानवीय चेतना र आकर्षणका हिसाबले भन्ने हो भने ऋषि मुनिहरूदेखि बुद्धसम्मका अनेक हजारौँ वर्ष अगाडिका यस्ता दार्शनिक, यस्ता चिन्तक जो अहिले पनि मानव भावनालाई प्रतिबिम्बित गर्छन्, प्रतिनिधित्व गर्छन्, ती छन्। हामीसँग भूगोलको हिसाबले विश्वको सर्वोच्च शिखरदेखि लिएर तेस्रो, चौथो, पाँचौँ, सातौँ सर्वोच्च शिखरहरूको एउटा श्रृङ्खला छ, हिमाली भेग। हामीसँग यार्चा गुम्बा जस्तो जडीबुटी जो दुनियाँमा अन्त कहीँ होइन, नेपालमा मात्रै हुन्छ, यस्तो चिज छ। एक सिँगे गैँडा जस्ता जीवहरू यहाँ छन्, डाँफे मुनाल जस्ता जीवहरू यहाँ छन्। तसर्थ यो औषधि भन्नुहुन्छ कि जीव भन्नुहुन्छ कि चराचुरुङ्गी भन्नुहुन्छ कि डाँफे मुनाल अन्त कहाँ पाउँछ, यहाँ त्यो पहिचान छ। यो प्रकृतिले पहिचानै पहिचानको बनाएको छ, इतिहासले पहिचानै पहिचानको बनाएको छ। अब आधुनिक पहिचान हामीले निर्माण गर्नु छ। त्यसका लागि हाम्रो ब्रान्ड, हाम्रो पहिचान, हाम्रो उत्पादन त्यस प्रकारको इतिहासको, भूगोलको पहिचानलाई आजको आधुनिक पहिचान हामीले हजारौँ वर्ष अगाडिको इतिहासको त्यान्द्रो समातेर आफूलाई चिनाउनु पर्ने, भूगोल प्रकृति समातेर हामीले आफूलाई चिनाउनु पर्ने भन्दा आज हामी केही गर्न सक्दैनौँ। आज हामी त्यस्ता पुर्खाका सन्तान जसले दुनियाँमा एकछत्र विद्वत्ता, बौद्धिकता, ज्ञान, अनुसन्धान, खोजको असाधारण अद्वितीय कृतिमान राखेका थिए, त्यस्ताका सन्तानहरू हामी केही आज पहिचानका आधुनिक गर्न सक्दैनौँ। आज हामीलाई पहिचानको जात चाहिएको छ, गोत्र चाहिएको छ, थर चाहिएको छ, त्यो पनि पुर्खैले उहिले राखिदिएको हाम्रो पौरख होइन। त्यस्ता कुराहरूका त्यान्द्रा समातेर हामी पहिचानका कुरा गरिरहेका छौँ र हामी आधुनिक पहिचान बनाउन असमर्थ भइरहेका छौँ। त्यसकारण आधुनिक पहिचानको समर्थता विकास आवश्यक छ।
हो, भनेको आधुनिक पहिचानको एउटा हो भनेको कम्पनीहरू पनि हुन्, त्यो ब्रान्डहरू पनि हुन् भन्ने कस्तो राम्रो कुरा।
मैले भनेको थिएँ अवश्य।
प्रधानमन्त्री, यहाँले चाहिँ त्यो लेभलको कम्पनीहरू नेपालमा जन्मिदियोस् भन्ने चाहना राख्नुभएको रहेछ। तर मान्छेहरू के भन्छन् भने लगानीकर्ताहरू उत्साही नहुनुका पछाडि चाहिँ हाम्रा आफ्नै केही कारणहरू पनि छन्, जुन ढिला सुस्ती छ, कर्मचारीले गर्ने जुन बिहेभ छ। अब बाहिरका लगानीकर्तालाई हेर्ने हो भने त कर्मचारीले ल्याउने प्रावधानमै समस्या छ भन्छन्, भिसा प्रक्रियामा त्यत्तिकै समस्या छ भन्छन्, कर्मचारी तन्त्रले दिने झमेला त्यत्तिकै छ भन्छन्। यहाँले देखेको सपना, यहाँले त्यस्तो कम्पनीहरू जन्मिदियोस् हुन्थ्यो भन्नेको चिज र अनि हामी कहाँ भएको यथार्थलाई चाहिँ कसरी तालमेल गर्ने त?
यी विगतका कुरा भए, इतिहासका कुरा, हिजोका कुरा। आज हामीले, मैले अस्ति एक ठाउँमा बोल्दाखेरि पनि भने, हामी हिजोका भइसकेका कुराहरूका, बितेका कुराहरूका, यी भूकम्पका सबाई भने जस्तो भुइँचालो गएपछि मान्छेले सबाई बनाउँछ, भुइँचालोभन्दा अगाडि सबाई बन्दैन। अहिले मान्छेहरूले गर्ने गरेका चर्चा भूकम्पका सबाई जस्ता भए, भइसकेका कुराहरू। हामी भूकम्पका सबाई गाएर समय व्यतीत गर्न चाहँदैनौँ। ती कुराहरूलाई स्मरण गर्छौँ, राम्रा कुराहरूबाट शिक्षा लिन्छौँ। आज होला कतिपय फुटेको होला, चिरिएको होला,
अलिअलि पराक्रममा पनि गयो होला।
तर आजको त्यो फुटेको ऐना हेरेर पनि यस्तो छ नि चित्र भनेर त्यही चित्र फुटेको ऐना हेरेर मात्रै पनि बस्दैनौँ। हामी सुन्दर भविष्यको रेखा कोर्ने, त्यसका निम्ति वातावरण बनाउने काम गर्छौँ। तपाईँले मान्छेहरूका भनाइ अथवा विदेशीले भन्छन्, यस्तो ठान्छन् भन्ने कुराहरू यी विगतका कुराहरू। अहिले हामीले कानुनी जटिलताहरूलाई सरलीकरण गरेका छौँ, अप्ठ्याराहरू मिलाएका छौँ, अरू प्रशासनिक झन्झट झमेलाहरू हटाएका छौँ, वान स्टप सेन्टर जस्ता कुराहरू अगाडि बढाएका छौँ। सबै कुराहरू सजिलोसँग एकै ठाउँबाट एकैचोटि पार गर्ने गरी गरेका छौँ। उदाहरणका निम्ति हामी यो लगानी सम्मेलनकै कक्षमा कतिवटा एमओयु गर्न सक्छौँ, यो आयोजनामा यो काम गर्ने भनेर भन्न सक्छौँ। मान्छेले भन्न सक्छन् यो बिडिङ प्रोसेस भएन, के भएन, के भएन। ती प्रोसेसका कुरा लम्बे तानका प्रोसेस, 6 महिना 2 वर्षका प्रोसेस गरेर होइन, अत्यन्त पारदर्शी ढङ्गले, प्रतिस्पर्धात्मक ढङ्गले र काम हुने ढङ्गले र गतिका साथ काम हुने ढङ्गले देशलाई विकास चाहिएको छ र स्वच्छता कायम राख्दै विकास। त्यसकारण आज अघि तपाईँले भनेका कुराहरू, उठाएका कुराहरू, यो गर्न नपाइने, ऊ गर्न नपाइने, भिसामा समस्या, यस्तोमा समस्या, कहाँ छ भिसामा समस्या? 700 मान्छेहरू आउँदाखेरि अस्तिदेखि, हिजोदेखि, आजदेखि, भोलिदेखि मान्छेहरू जो आइराखेका छन् 700 मान्छेहरू, कहाँ छ भिसाको समस्या? डेस्क तयार गरेर फटाफट भिसा लागेको छ। अब भिसाका समस्या हुँदैनन्, हिजो थिए होलान्। र हामी कुनै आग्रहवश अनावश्यक कुरामा अत्तो थाप्ने त्यस्तो पनि गर्दैनौँ। कतिको देखिन्छ एउटा कुरामा मन परेन भने भिसामा गएर विलम्ब गरिदिने, अल्झाइदिने, एउटालाई भिसा दिने अर्कोलाई नदिने, अनि अपमानजनक ढङ्गले व्यवहार गर्ने, भिआइपी भिभिआइपी भिजिटहरूमा सामेल सदस्यहरूलाई भिसा उपलब्ध नगराएर, समयमा नगराएर मान्छे जान नपाउने, त्यो खालका दम्भी व्यवहार पनि हामी गर्दैनौँ। त्यसकारण हामी एकदमै सरल ढङ्गले व्यवहार गर्छौँ, सबैसँग मर्यादित ढङ्गले व्यवहार गर्छौँ।
त्यसकारण भिसाको समस्या जस्ता कुराहरू कुनै समस्या अहिलेको समयमा हुँदैनन्, हिजो हुन्थ्यो होला।
प्रधानमन्त्री, यो लगानी सम्मेलनमा जुन हामीले 6वटा सेक्टरहरूमा जुन लगानीकर्ताहरूलाई आऊ लगानी गर नाफा कमाऊ लैजाऊ भनिराखेका छौँ नि, एक हिसाबले भन्ने हो भने 6वटा सेक्टर छुट्याएका छौँ। यहाँले जुन समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको छ र हामीसँग जुन 6वटा हामीले सेक्टर छुट्याएका छौँ, के अबको दिनमा यो देशको फोकस चाहिँ त्यो 6वटा सेक्टरमा हुने हो?
हामी मुख्य रूपमा सबै विषयहरू ती 6वटा सेक्टरभित्र पर्छन् र एउटा सेक्टरभित्र विभिन्न कुरा, अर्को सेक्टरभित्र विभिन्न कुरा, त्यसरी 6वटाभित्र प्राय सबै कुरा पर्छन्। त्यसबाहेक अरू कुनै बाँकी रहन्छ भने त्यसमा हुन नदिने भन्ने कुरा पनि होइन। हामी प्रतिस्पर्धी ढङ्गले जान चाहन्छौँ र एउटा कति हो भने हामी पारस्परिक लाभको कुरा त्यसमा जान चाहन्छौँ र हामीले मात्रै नाफा कमाउने, हामीलाई मात्रै फाइदा हुने पनि होइन र लगानीकर्तालाई मात्रै फाइदा हुने कुरा पनि होइन। विन विन सिचुएसन भन्छ नि, पारस्परिक लाभ। तर लगानीकर्ताले पनि आफ्नो लगानीको लाभ लिने, त्यो लाभ फिर्ता लान पाउने, त्यो लगानी गर्ने अनुकूल वातावरण र लगानीदेखि प्रतिफल प्राप्ति र त्यसको उपभोगसम्म उनले आफ्नो देशमा लगेर गर्न पाउने सम्मका अवस्थाहरू कानुनसम्मत ढङ्गले छिटो छरितो बिना व्यवधान सहज ढङ्गले गर्ने अनुकूल वातावरण यो सबै सेक्टरमा र त्योभन्दा अतिरिक्त कतै रहन्छ सेक्टर भने त्यसमा पनि।
तर मोटामोटी हामी चाहिँ अब के भन्न सक्यौँ भने हाम्रो प्रायोरिटी कृषि हो, हाम्रो प्रायोरिटी टुरिज्म हो, हाम्रो प्रायोरिटी इन्फ्रास्ट्रक्चर हो, त्यसमा पनि ट्रान्सपोर्टेसनको इन्फ्रास्ट्रक्चर हो, हाम्रो प्रायोरिटी यतापट्टि गएर हाइड्रो पावर हो, त मोटामोटी त भन्न सकियो नि।
हाइड्रो पावर हो भन्न सकिन्छ।
प्रधानमन्त्री, यो कहिले कहिले अब हजुर त कार्यकारी प्रमुख, यो स्वार्थहरूको तारतम्यता मिलाउन, स्वार्थहरूलाई व्यवस्थापन गर्न कतिको सजिलो कतिको गाह्रो हुन्छ? किनकि हामी लगानीकर्ता नेपालमा आऊ लगानी गर पनि भनिराखेका छौँ, फेरि कतिपय नेपालकै लगानीकर्ताहरूले पनि यो सेक्टरमा चाहिँ लगानी नआइदियो हुन्थ्यो भनेर लबिङ गरिरहेको देशभित्र भन्ने सुनिन्छ। यो स्वार्थहरूको व्यवस्थापन गर्न चाहिँ कतिको सजिलो कतिको गाह्रो छ?
स्वार्थहरूको टकराव स्वाभाविक कुरा हो, तर तिनको व्यवस्थापन गाह्रो छैन, किनभने हामी विधिसम्मत, कानुनसम्मत, तर्कसम्मत, औचित्यपूर्ण ढङ्गले यहीँ लगानी छँदैछ भने, यहीँ त्यसको राष्ट्रिय खपतलाई पुग्ने उत्पादन छ भने वा यहीँबाट उत्पादन भएको राष्ट्रिय खपत भइकन पनि बाह्य बजारमा निर्यात हुन लायकको उत्पादन भइरहेको छ भने बाह्य उत्पादन त्योसँग प्रतिस्पर्धा गर्न किन आउँछ र किन आउनु पर्यो र? त्यसकारण त्यसले त्यो नयाँ क्षेत्रमै आउँछ प्राय, अथवा अत्यन्त न्यून छ, त्यसले राष्ट्रिय आवश्यकताको छेउ पनि धान्दैन भने 5% राष्ट्रिय आवश्यकताको उत्पादन गर्छ अनि तयारी सामान बाहिरबाट ल्याउँछ, 95% ल्याउनु पर्छ देशले भने यहीँ उत्पादन गर्न अर्को कम्पनी आउँदा प्रतिस्पर्धा त हुने भयो, तर 5% को आवश्यकता परिपूर्ति गर्ने कुनै उद्योगले 100% मेरै हो भनेर अरूले उत्पादन गर्न त्यसमा पाउँदैन भनेर अनि 95% उत्पादन चाहिँ अथवा आवश्यकता चाहिँ कहाँबाट ल्याएर पुरा गर्ने त? त्यसकारण यस्तो प्रतिस्पर्धालाई समुचित ढङ्गले व्यवस्थित गर्नुपर्दछ र स्वाभाविक रूपमा यहाँकोले कमाएको पैसा बाहिर लाँदा कर तिर्नुपर्ने हुँदैन, किनभने उसले बाहिर लानु पर्दैन, कमाएको यहीँ प्रयोग गर्न पाउँछ। यहीँ प्रयोग गर्दा बाहिर लाँदा तिर्नुपर्ने कर तिर्नुपर्ने हुँदैन, त्यो त फाइदा भयो। त्यसकारण यहाँको उद्यमी व्यवसायीलाई यसै बढी सहजता, अनुकूलता, फाइदा त छँदैछ नि।
प्रधानमन्त्रीज्यू, हामीले यो लगानी सम्मेलनमा के भनिराखेका छौँ भने हामी देशभित्रका लगानीकर्ता र देश बाहिरका लगानीकर्ताबीच कुनै खालको विभेद गर्दैनौँ भनेका छौँ, होइन? तिमीहरूले आओ, लगानी गरेर नाफा कमाऊ, नाफा लैजानको निमित्त कुनै व्यवधान सिर्जना गर्दैनौँ भनेका छौँ हामीले। तिमीहरूलाई हरेक ढङ्गले हामी सहज बनाउँछौँ, सजिलो बनाउँछौँ, प्रक्रियाहरूलाई छुट्याउँछौँ, झन्झटिलोबाट मुक्त बनाउँछौँ भनेका छौँ हामीले। भनेपछि भोलि कोही लगानीकर्ताले यहाँले भन्नुभएको छ कि भोलि नै हामी पर्सि लगानी सम्मेलनमै कति एमओयुहरू होलान्, कति हिजो प्रतिबद्धता मात्र हुन्थ्यो, अब प्रोजेक्टमै पनि रिफ्लेक्सन होला भनेपछि हामीले जुन उनीहरूलाई लगानीकर्तालाई बाचा बाँधेका छौँ नि प्रधानमन्त्रीज्यू, हामी त्यो बाचा पुरा सधैँको लागि पुरा गर्छौँ नि, होइन?
अवश्य नै हाम्रो नीतिको निरन्तरता हुन्छ, हाम्रो नीतिको स्थिरता हुन्छ।
हो, मैले शब्द मेरो ठ्याक्कै आएर नीतिगत निरन्तरता।
हामी अस्थिर नीतिहरू, अस्थायी नीतिहरू एकछिनका निम्ति होइन र ती निरन्तर नहुने ती अल्पायु नीतिहरू, एक अवधिको एकछिनको लागिको नीतिहरू होइन। लगानी एक महिनाका लागि गर्दैन, लगानी त दशकौँका लागि हुन्छ, सयौँ वर्षका लागि हुन्छ। त्यसकारण हाम्रा नीतिहरू दशकौँका लागि, सयौँ वर्षका लागि ती स्थिर र तिनको निरन्तरता हुन्छ। र यसमा फेरि राष्ट्रिय कुनै विवाद बहस पनि यथार्थमा छैन, यो आम सहमतिको हो। अब कुनै जमानामा कुनै शास्त्र पढेका कसैले शास्त्रीय बहस गर्ला, त्यसको केही अर्थ हुँदैन।
प्रधानमन्त्री, अब अलिकति यो लगानीभित्र छिरेको पोलिटिक्सको बारेमा कुरा गर्छु। जस्तो केही केहीले अब केही केही के भन्नु, एकजना पूर्व अर्थमन्त्रीले नै भन्नुभयो कि यहाँ नेकपाबाट प्रधानमन्त्री हुनुभएको छ, नेपाल कम्युनिस्ट पार्टी, अगाडि कम्युनिस्ट पार्टी झुन्डिया छ, कम्युनिस्ट पार्टी झुन्डिने बित्तिकै यसै लगानी कम भइहाल्छ नि भन्छन्, त्यस्तो हो प्रधानमन्त्रीज्यू?
अघि अर्थमन्त्रीले त्यसको जवाफ दिइसक्नुभयो। त्यसो भन्नेहरूले के गरेका थिए, त्यसो भन्नेहरूले कति विकास गरेका थिए, अहिले के भएको छ? उहाँहरू भन्नुहुन्थ्यो कम्युनिस्टलाई जनताले भोट दिँदैनन्। उहाँहरूले भन्नुभएको थियो कम्युनिस्टले विकास गर्न सक्दैनन्। कम्युनिस्टकै समयमा विकासको चर्चा बहस नै अहिले हुँदैछ, किनभने कम्युनिस्ट पार्टी सरकारमा छ, कम्युनिस्टले लिड गरिराखेको छ, त्यसकारण विकासको बहस भइरहेको छ। योभन्दा अगाडि कहाँ थियो विकासको बहस? खासमा भन्ने हो भने अघिल्लोपल्ट म प्रधानमन्त्री हुनभन्दा अगाडि खासै विकासको बहस थिएन। विकासको सम्बन्धमा नयाँ नयाँ दृष्टिकोणहरू, नयाँ नयाँ एजेन्डाहरू, विषयहरू आएका पनि थिएनन्। मैले नयाँ नयाँ विषयहरू, एजेन्डाहरू ल्याउँदा त्यसैमा मान्छेहरू छक्क परे, मान्छेले असम्भव ठाने, अनुचित ठाने, यो यत्तिकै हावादारी गफ हो भन्ठाने, नहुने कुरा भन्ठाने सुन्दाखेरि, किन यस्तो कहिल्यै सुनेको थिएन भनेर। अब पहिले पहिले सुनेको थिएन, खोलाबाट बिजुली निस्किन्छ, बत्ती बल्छ, आगो निस्किन्छ, त्यो सुनेको थिएन होला पानीबाट। तर त्यो गरेपछि मान्छेलाई थाहा भयो नि, त्यस्तै हो। हावाबाट बिजुली निक्लिन्छ भनेको नेपालमा अब धेरैले सुनेका रहन्छन्, धेरै आफूलाई पढे लेखेका बौद्धिक हुँ भन्नेले पनि सुनेका रहन्छन्। त्यो त्यति बेला थाहा भयो, जति बेला त्यसमा बहस भयो त्यति बेला थाहा भयो कि सुनेकै पो रहन्छन् मान्छेले।
हो, हामीले कार्यक्रमको 7औं 8औं एपिसोडतिर होला चर्चा गरेका थियौँ कि त्यति बेला हामीले के भनेका थियौँ भने पहिला पहिला चाहिँ राजनीतिलाई, अर्थतन्त्रलाई राजनीतिले गाइड गर्थ्यो, अब चाहिँ राजनीतिलाई अर्थतन्त्रले गाइड गर्न थालेको छ प्रधानमन्त्री भनेर हामीले छलफल पनि गरेका थियौँ। परन्तु एउटा पाटोमा चाहिँ यहाँलाई यसरी भन्छन् कि कम्युनिस्ट नाम छ त्यही भएर नि लगानी आउन हिचकिचाहट हुन्छ भनेर एकजना पूर्व अर्थमन्त्रीले भन्नुभयो। अर्को थरी मान्छेहरू जो कम्युनिस्ट पृष्ठभूमिकै छन् उनीहरूले चाहिँ के भन्छन् भने अब राष्ट्रिय पुँजी निर्माण गर्नुपर्ने ठाउँमा चाहिँ यो कर्पोरेट पुँजीवादको पक्षपोषण हुँदैछ भनेर पनि भन्छन्। कतिवटा आरोपको जवाफ दिनुहुन्छ?
त्यो एउटा शास्त्रीय बहस, शास्त्रीय कुरा। अब कुनै किताब कसैको पढेर त्यो किताबका उद्धरणबाट मैले गर्न खोजेको होइन। मैले देशमा परिवर्तन ल्याउन खोजेको हो, विकास गर्न खोजेको हो, जनताको जीवनमा परिवर्तन ल्याउन खोजेको हो, जनतालाई देशमा विकास, जनतामा समृद्धि त्यो ल्याउन खोजेको हो। त्यसकारण जति देशभित्र छ, मैले अघि नै भने देशभित्रको त हाम्रो सम्पूर्ण साधन स्रोत सबै चिज हामी प्रयोग गर्छौँ, तर हामीसँग फेरि पनि पुँजी र प्रविधिको कमी नै हुन्छ, कमी छ। आजको ग्लोबलाइज्ड भन्छ नि यस जमानामा ज्ञानलाई अरूको ठान्ने, प्रविधिलाई अरूको ठान्ने, पुँजी लगानीलाई अरूको ठान्ने र अरूले उत्पादन गरेका सामान ल्याएर बेच्ने दलालको काम गर्ने, त्यो चाहिँ दलाली नहुने, यहीँ ल्याएर उत्पादन गर्ने, यहीँ ल्याएर स्थापना गर्ने चाहिँ अनि बाह्य पुँजी दलाल पुँजी भयो भनेर भन्ने यो अनुपयुक्त खालको व्याख्या हो। दलाल भनेको के? एजेन्ट, एजेन्सीहरू मार्फत, प्रतिनिधि मार्फत, डिलर मार्फत गरिने कारोबार। अरू देशका उत्पादनहरू यहाँ ल्याएर डिलरको रूपमा अथवा त्यसको प्रतिनिधिको रूपमा गरिने कुराहरूलाई एजेन्टको रूपमा, एजेन्सीको रूपमा गरिने कारोबार भनिन्छ। तर यहीँ स्थापना गर्ने कुरालाई चाहिँ एजेन्सीको रूपमा होइन, यहाँ स्थापना गर्ने, यहाँ रोजगारीका अवसर सिर्जना गर्ने, अन्तर्रोजगारीका अवसर सिर्जना गरेर यहाँ खालि उपभोक्ता हुने होइन। अन्त कपडा बन्छ, हामी किन्छौँ र लाउँछौँ, अन्त उत्पादन हुन्छ, हामी उपभोग गर्छौँ, अरूले तयार गर्छ, हामी किन्छौँ, अरूले बेच्छन्, हामी यहाँ ल्याएर किन्छौँ, अथवा हामी उपभोक्ता मात्रै हुन्छौँ र उत्पादन गर्न पर्यो भने अन्तै जान्छौँ श्रमिकको रूपमा। यो उल्टो स्थिति हो। त्यसकारण कुनै शास्त्रका पाना पल्टाएर, कुनै थोत्रा शास्त्रीय गफका बहस गरेर केही अर्थ छैन। हामीले उत्पादन गर्न अन्त जाने होइन, यहाँ ल्याउने, उपभोग गर्न अन्तबाट आएका सामान होइन, यहाँ उत्पादन गरेर उपभोग गर्ने, अन्तका बजार भइदिने होइन, अरू ठाउँमा हाम्रो पनि बजार हुनु पर्यो, खोज्नु पर्यो।
खोज्नु पर्यो।
हामीले उत्पादन गर्नु पर्यो र निर्यात गर्नु पर्यो सामानहरू। उत्पादनै नगरेपछि निर्यात कसरी हुन्छ? अब हामी व्यापार घाटा, व्यापार असन्तुलनका कुरा गर्छौँ या मुद्राहरूको स्थितिमा असन्तुलनका कुरा गर्छौँ, असमानताका कुरा गर्छौँ। त्यो सबैलाई सच्याउने कसरी भन्दा यहाँ उत्पादकत्व वृद्धि गर्नु पर्यो, उत्पादन वृद्धि गर्नु पर्यो, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो, आय वृद्धि गर्नु पर्यो जनताको, र जीवन स्तरमा सुधार ल्याउनु पर्यो। त्यसो भइसकेपछि हाम्रो त्यसका निम्ति हाम्रो सिप दक्षता, व्यावसायिक दक्षता बढाउनु पर्यो। हाम्रा वस्तुहरू हामीले यस्तो उत्पादन गर्नु पर्यो जो आवश्यक वस्तु होस्, पहिलो कुरो, गुणस्तरीय होस्, दोस्रो कुरो। आवश्यक चिज त मान्छेले किन्छ नि, तर त्यो गुणस्तरीय होस्। आवश्यक चिज गुणस्तरीय पायो भने त्यही किन्छ। त्यसकारण हामीले त्यो कुरामा ध्यान दिनु पर्यो। आवश्यक चिज उत्पादन गर्नु पर्यो दुनियाँको लागि र गुणस्तरको चिज, आकर्षक चिज उचित मूल्यमा र उचित समयमा बजारमा पुर्याउनु पर्यो। त्यसो भयो भने हामीले फुल मात्रै बेच्यौँ भने पनि फुल त मान्छेलाई आवश्यक पर्छ, एकदम जीविकाका लागि आवश्यक नपर्ला, तर जीवनका लागि आवश्यक पर्छ। त्यसकारण त्यो आवश्यक पर्ने चिज पनि हामीले आकर्षक चिज उत्पादन गर्नु पर्यो, आकर्षक मूल्यमै दिनु पर्यो र उपयुक्त समयमा त्यो पुर्याउनु पर्यो। ओइलाएको पुर्याएर उसले किन्दैन, त्यसकारण उपयुक्त समयमा। यसर्थ डेलिभरीको कुरो, प्राइसको कुरो, क्वालिटीको कुरोको कम्पिटिसन र आवश्यक उपभोग्य वस्तु, आवश्यक उपभोग्य वस्तुको यी तिनवटा चिजहरूमा, क्वालिटीमा, प्राइसमा, डेलिभरी, टाइमली डेलिभरीमा, यसमा चाहिँ ध्यान दिएर उत्पादन गर्नु पर्यो र वितरण गर्नु पर्यो। त्यसो गऱ्यौँ भने मात्रै हामी थोत्रा गफहरूभन्दा माथि उठेर राष्ट्रिय जीवनमा परिवर्तन ल्याउन सक्छौँ र हामीलाई चाहिएको कुरो त्यो हो।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ, समय सकिसकेको छ। आज एकजना अर्थशास्त्रीले एउटा दैनिक, राष्ट्रिय दैनिकमा लेख्नु भएको थियो, मलाई साह्रै मन परेर म प्रधानमन्त्रीलाई पनि सुनाउँछु, पक्कै पढिसक्नुभयो कि थाहा छैन मलाई। उहाँले भन्नुभएको थियो कि मुलुकमा हुन लागिरहेको लगानी सम्मेलन सफल हुनु भनेको सबै नेपाली नागरिक सफल हुनु हो। त्यो भए यो लगानी सम्मेलनलाई सफल, उहाँले भन्नुभएको थियो कि मुलुकमा हुन लागिरहेको लगानी सम्मेलन सफल हुनु भनेको सबै नेपाली सफल हुनु हो। यो स्पिरिटलाई ध्यानमा राखेर नेपालीहरूलाई, लगानीकर्ताहरूलाई, नागरिक समाजलाई, निजी क्षेत्रलाई, सञ्चार माध्यमलाई अन्तिममा केही भन्न चाहनुहुन्छ कि?
यस लगानी सम्मेलनलाई हामीले स्वागत गर्नुपर्छ, सफल बनाउनुपर्छ, यसबाट शिक्षा लिनुपर्छ र हामी यस लगानीलाई लगानी सम्मेलनबाट शिक्षा लिँदै लगानीका अवसरहरू उपलब्ध गराउँदै त्यस लगानीका अवसरहरूलाई उपयोग गर्दै हाम्रो अर्थतन्त्र, आर्थिक अवस्था, विकासको स्थितिमा सकारात्मक परिवर्तन ल्याउनुपर्छ र हामीले लगानी सम्मेलन भोलि गएर कालान्तरमा लगानी सम्मेलन खास गर्न नपर्ने, व्यापार सम्मेलन गर्न पर्ने तिर जानुपर्छ।
प्रधानमन्त्री, मेरो धेरै धेरै शुभकामना। अर्को हप्ता हामी फेरि यही विषयमा कस्ता लगानीकर्ताहरू आए, कति प्रतिबद्धता भयो, कति प्रोजेक्टहरू आउने भए, यहाँले के भन्नुभयो भन्ने विषयमा छलफल गरौँला। मेरो फेरि पनि शुभकामना छ, नेपालमा लगानीकर्ताहरू ओइरहुन्। हाम्रो यहाँले भने जस्तै हामीलाई लोकतन्त्र चाहिँ नै माइती घरमा उफ्रिनलाई मात्र होइन, हाम्रो छानो बदलिन पनि आएको। यहाँको समयको लागि धेरै धेरै धन्यवाद प्रधानमन्त्री।
धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।